नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। संघीय संसदको बर्खे अधिवेशन आजदेखि सुरु। वैशाख 19 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने, 28 गते प्री बजेटमाथि छलफल। 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको आज 10 वर्ष पूरा। नेपालमा 1990 यता 1000 पटक ठूला भूकम्प गएको तथ्य। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको पूर्व पश्चिम राजमार्गमा वन्यजन्तु दुर्घटनाको दर बढ्दो। वन्यजन्तु सवारी साधनमा ठोकिँदा चालक नै थोनामा बस्नुपर्ने बाध्यता। भारतको जम्मू कश्मीरमा नियन्त्रण रेखा एलओसीका केही क्षेत्रमा गोलाबारी। आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच तनाव बढ्दै। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद खेल्दै। खेल बेलुकी 7:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। संघीय संसदको बर्खे अधिवेशन आजदेखि सुरु भएको छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउनु भएको थियो। उहाँले संसदको यो अधिवेशन कानून निर्माण, सरकारको नीति तथा कार्यक्रम बजेटसँगै नागरिकका आकांक्षा सम्बोधन लगायत विषयमा प्रभावकारी बन्ने अपेक्षा व्यक्त गर्नुभयो। पहिलो बैठकमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भनिएको सम्बोधन स्थगित भएको छ। प्रतिनिधि सभा बैठकमा विभिन्न दलका नेताहरूले धारणा राख्नु भएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले वैशाख 15 गतेसम्मको एउटा र वैशाख 16 गतेदेखि 31 गतेसम्मको अर्को क्यालेन्डर तयार पारेको छ। आजदेखि वैशाख 31 गतेसम्मको क्यालेन्डर अनुसार प्रतिनिधि सभा बैठक अब 14, 15 र 16 गते बस्नेछ। त्यसपछि वैशाख 19 गतेको बैठकमा आउँदो आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रम संयुक्त सदनमा राष्ट्रपतिले प्रस्तुत गर्नुहुनेछ। त्यसपछि 22, 23, 24, 25, 26, 28, 30 र 31 गते प्रतिनिधि सभाका बैठक बस्नेछन्। वैशाख 28 गते प्री बजेट छलफल सुरु हुनेछ। कर्णाली प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजना पारित गरेको छ। मन्त्रिपरिषदको बैठकले गुरु योजना स्वीकृत गरेको हो। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको प्रादेशिक सडक सञ्जाल गुरु योजना पारित गरिएको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले बताउनुभयो। प्रादेशिक सडक गुरु योजना नबन्दा सडक निर्माण गर्न बजेट छरिने र त्यसले उपलब्धि दिन नसक्ने भएपछि प्रदेश सरकारले गुरु योजना निर्माणको योजना अघि बढाएको उहाँले बताउनुभयो। गुरु योजना तयार गर्नका लागि चालु वर्षमा 25 लाख बजेट विनियोजन गरिएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीका अनुसार सडक व्यवस्थित गर्न गुरु योजना निर्माणको योजना अघि सारिएको हो। यसले सडक पूर्वाधार निर्माण तथा मर्मत सम्भारका लागि प्रदेशको प्राथमिकता तय हुने प्रवक्ता सुवेदीले बताउनुभयो। प्रदेश सरकारले सबै पालिकालाई सडक सञ्जालमा जोड्ने लक्ष्य राखेको छ। अहिलेसम्म प्रदेशका 79वटा पालिकामध्ये 75वटा पालिका मात्र सडक सञ्जालमा जोडिएका छन्। आज वैशाख 12 गते 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको 10 वर्ष पूरा भएको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.8 म्याग्निच्युडको भूकम्पले 8,979 जनाले ज्यान गुमाएका थिए। भूकम्पमा परी 22,309 जना घाइते भएका थिए। त्यही विनाशकारी भूकम्पको स्मृतिमा सुरक्षित पूर्वाधार निर्माण गरौँ, भूकम्पबाट जोगियौँ भन्ने सन्देशसहित आज भूकम्प स्मृति दिवस देशभर मनाइएको छ। काठमाडौँ उपत्यका सहित जाजरकोट लगायत देशका स्थानमा भत्किएका कतिपय घरहरू अझै ठडिन सकेका छैनन्। भूकम्पका कारण भत्किएका कतिपय निजी आवास, विद्यालय, पुरातात्विक भवन तथा विभिन्न सरकारी भवनको पुनर्निर्माणकै क्रममा छन्। जाजरकोट, बझाङ, डोटी लगायतका क्षेत्रमा पछिल्लो समय आएका भूकम्पले ठूलो क्षति निम्त्याएको छ। त्यसैबीच नेपालमा 1990 यता 4 रेक्टर स्केलभन्दा ठूला 1257वटा भूकम्पहरू गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 1990 यता 4 रेक्टर स्केलभन्दा ठूला 1257वटा भूकम्प गएको जनाएको छ। यस्तै 2072 साल वैशाख 12 गतेदेखि हालसम्म नेपालमा 837 पटक 4 रेक्टर स्केलभन्दा माथिको भूकम्प गएको बताइएको छ। साना ठूला सबै गरेर नेपालमा 55,000 भन्दा धेरै पटक भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका भूकम्पविद तारा पोखरेलले जानकारी दिनुभयो। सरकारी निकायबाट पुनर्निर्माणको लागि भएका पहल पर्याप्त नभएको पीडितहरूको गुनासो छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको जानकारी दिनुभयो। उहाँले तेस्रो पटकको सूचनाको मिति केही दिन अघि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। मन्त्री गुरुङले नेपालबाट पल पलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपालमा हालसम्म टिकटक, भाइबर र विटक मात्रै दर्ता भएको जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको पूर्व पश्चिम राजमार्ग वन्यजन्तु मैत्री बन्न नसक्दा वर्षेनी दुर्घटनाको जोखिम बढ्दै गएको छ। वन्यजन्तु मैत्री राजमार्ग नहुँदा सवारी चालकले जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने बाध्यता छ भने वन्यजन्तुलाई समेत राजमार्ग क्षेत्रमा जोखिम बढ्दै गएको छ। साँघुरो सडकमा वन्यजन्तु ओहोरदोहोर गर्दा दुर्घटनाको क्रम नरोकिएको हो। निकुञ्जको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा सडक दुर्घटनाबाट परेर 240 वन्यजन्तुको मृत्यु भएको छ। संरक्षणका लागि राजमार्गमा हुने विभिन्न क्रियाकलापले संरक्षणको चुनौती थपिँदै गएको बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनुभयो। पौडेलका अनुसार निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाले समय सीमा तोकेर निकुञ्ज क्षेत्रको राजमार्गमा यात्रा गर्न अनुरोध गरे पनि वन्यजन्तुको दुर्घटनाको क्रम भने नरोकिएको बताउनुभयो। निकुञ्ज क्षेत्रमा पर्ने सडकमा वन्यजन्तु सवारी साधनमा ठोकिँदा चालक नै दोषी देखिने गरेका छन्। राजमार्ग नै वन्यजन्तु मैत्री नहुँदा सवारी चालकले समेत अनाहकमा थुनामा बस्नुपर्ने अवस्था देखिएको यातायात व्यवसायी रवि मल्लले बताउनुभयो। आवासीय चिकित्सकलाई सरकारी आठौं तह 16 सरह मासिक निर्वाह भत्ता उपलब्ध गराउन माग राख्दै आन्दोलनरत चिकित्सकले आज देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा सरकारी अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल कलेज, ओपीडी सेवा बन्द गरेका हुन्। संघका अध्यक्ष अनिल विक्रम कार्कीले विज्ञप्ति जारी गरेर आकस्मिक बाहेकका सेवा बन्द गर्न अपिल गर्नुभएको हो। देशभरका अधिकांश सरकारी अस्पताल, मेडिकल कलेज र केही निजी अस्पतालको समेत सेवा अवरुद्ध भएको संघले जनाएको छ। ओपीडीमा आएका बिरामी भने उपचार नपाएर फर्कन बाध्य भएको विभिन्न अस्पतालहरूले जनाएका छन्। आवासीय चिकित्सक एक महिनादेखि निर्वाह भत्ताको माग गर्दै आन्दोलनमा छन्। उनीहरूको आन्दोलनमा चिकित्सक संघले पनि ऐक्यबद्धता जनाएपछि देशभरका स्वास्थ्य संस्थामा सेवा प्रभावित बनेको हो। चिकित्सा शिक्षा आयोगले फागुनदेखि मासिक 48,500 निर्वाह भत्ता उपलब्ध गराउनु पर्ने निर्णय गरे पनि निजी मेडिकल कलेजले त्यसलाई निर्णय अस्वीकार गर्दै आएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको जग्गा नापजाँच तथा नक्साङ्कनको कार्य सुरु गरेको छ। राष्ट्रिय भूमि आयोग दाङको समन्वयमा उपमहानगरले जग्गा नाप्न सुरु गरेपछि स्थानीयहरू खुसी भएका छन्।
पटक पटक आयोग बन्दा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने भनिए तापनि अहिलेसम्म त्यो काम नहुँदा नागरिकहरू निराश बनेका थिए। यसअघि तुलसीपुर 6मा 1265 कित्ताको 5,34,000 बढी वर्गमिटर क्षेत्रफल जग्गा नाप नक्साङ्कन सम्पन्न भएको थियो। त्यो बेला पनि लाल पूर्जा पाइन्छ भन्ने आशमा रहनुभएकी 81 वर्षीय प्रतिकुमारी चौधरी र 60 वर्षीय कुमारी विकलाई लागेको थियो। तर आयोग विघटन भएपछि काम रोकियो। अहिले फेरि नापजाँचको काम सुरु भएपछि लालपूर्जा पाइने आश लागेको बताउनुहुन्छ।
अब पायौँ भनेपछि त हामीलाई धेरै एकदम आनन्दको निद पनि आउनेछ, हामीलाई खुसी पनि लाग्नेछ।
लाल पूर्जा पाउने लाग्छौँ, नाफी हुने लाग्छ भन्ने खुसी मानेर आएका छौँ, खुसीले आएका छौँ हजुर।
भूमि अधिकार तथा श्रमिक सङ्गठनकी केन्द्रीय सचिव लीला विश्वकर्माले अहिले नागरिकहरूमा लालपूर्जा पाउने आश बढेको भन्दै लालपूर्जा हातमा नपाउँदासम्म आफूहरूको सङ्घर्ष जारी रहने बताउनुहुन्छ।
सम्पूर्णले चाहिँ हामीले पूर्जा पाउँछौँ भन्ने आश गर्नुभएको छ र पूर्जा नपाउँदासम्म हाम्रो आन्दोलन जारी छ।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई मध्यनजर गरी जग्गा नापजाँचको कार्य अगाडि बढाइएको राष्ट्रिय भूमि आयोग दाङका अध्यक्ष हुकुम बस्नेत बताउनुहुन्छ। विगतमा धेरै आयोगहरू बन्दा काम नभएको भन्दै उहाँले यो पटक आयोगले लालपूर्जा वितरण गर्ने दाबी गर्नुहुन्छ।
तपाईहरूका हातमा पूर्जा थमाएर मात्रै विश्राम लिनेछ भन्ने कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु।
उपमहानगरमा अहिलेसम्म 17,000 भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि निवेदन दर्ता भएको उपमहानगरपालिकाका मेयर टीकाराम खड्का बताउनुहुन्छ। अबको 2 वर्षभित्र सबै सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्ने अठोट रहेको उहाँको भनाइ छ।
2 वर्षभरिमा तुलसीपुरमा सबै सुकुम्बासी र भूमिहीनलाई पूर्जा दिएर मात्रै बिदा गर्ने हाम्रो अठोट छ।
पटक पटक आयोग बन्दै लालपूर्जा दिने भन्दै नागरिकहरूलाई आश्वासन दिएको भए तापनि अहिलेसम्म काम भएको छैन। उनीहरू लालपूर्जा सिरानीमा राखेर निदाउने दिनको पर्खाइमा छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुर खेलाडीहरूको उर्वर भूमि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट, कुस्ती, कबड्डी लगायतका खेलहरूमा यहाँका थुप्रै खेलाडीहरू सहभागी भइसकेका छन्। तर खेलले मात्रै जीवन निर्वाह नभएपछि उनीहरू वैकल्पिक पेसा व्यवसायमा लाग्नुपर्ने बाध्यता छ।
कुनै बेला कुस्तीका गुरु भनेर चिनिने 51 वर्षीय नरेन्द्र खत्री अहिले आफ्नै व्यवसायमा रमाउनु भएको छ। एक दशक अघिसम्म कुस्ती खेल्ने उहाँ लामो समय प्रशिक्षकको भूमिकामा रहनुभयो र कुस्तीका दर्जनौं खेलाडी उत्पादन पनि गर्नुभयो। तर अहिले खेल विधा छोडेर उहाँ मौरी पालनमा व्यस्त हुनुहुन्छ। सानोमा मह खान धेरै मन पराउने खत्री मौरी देख्यो कि मह काट्न पुगिहाल्नुहुन्थ्यो। मौरी पालनमा राम्रो सम्भावना देखेपछि उहाँ 10 वर्षदेखि त्यसैमा लाग्नु भएको छ। 30,000 को लगानीमा 5 घरबाट सुरु गरेको व्यवसाय अहिले 200 घार पुगेको छ। मौरी चराउन दार्चुला, बैतडी, डडेलधुरा, कैलाली र कञ्चनपुरका जंगल तथा फाँटाहरूमा पुग्ने उहाँ महमा औषधीय गुण हुने भएकाले व्यवसाय पनि राम्रै फस्टाएको बताउनुहुन्छ।
राष्ट्रको लागि के गर्नुपर्छ भन्ने विचारधारा राखेर खेलाडी पनि थिए। त्यसपछि फेरि कृषि पेसामा जानु पर्यो भनेर भैँसी पालन सुरु गर्दै फेरि भैँसी पालनको इष्टपनीको रूपमा मौरी पालनलाई अँगाले र पछि गएर फेरि मौरी पालन नै मेरो मेन बिजनेस भएको छ र अहिले यसलाई निरन्तरता दिँदै आइरहेको मलाई लगभग 8-10 वर्ष जति भयो।
वर्षमा 10 क्विन्टल मह उत्पादन गर्ने नरेन्द्रले मौरी पालनबाट नामसँगै गतिलो आमदानी पनि गरिरहनु भएको छ। प्रति किलो 1000 देखि 1600 रुपैयाँमा बिक्री हुने मह लिन ग्राहक घरमै आउने गरेका छन्, जसबाट खर्च कटाएर वार्षिक 12 लाख बचत हुने गरेको उहाँको अनुभव छ।
जुन मौरी पालनले गर्दाखेरि मलाई नाम पनि दिएछ, पैसा पनि दिएछ र सम्भावना पनि देखाएको छु। किन म एउटा यस्तो प्रोडक्ट रहेछ जुन प्रोडक्ट जसको उत्पादनले गर्दाखेरि स्वास्थ्य पनि बन्ने होइन, अनि रोगसँग पनि लड्न सकिने, जसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टिभाइरस गुण पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि एउटा मेडिसिन पनि रहेछ म भनेर यो सेक्टरमा लागिरहेको छु।
नरेन्द्रको 6 जनाको परिवार छ। मौरी पालन व्यवसायबाटै परिवारको गुजारा चलिरहेको छ। खेलसँगै मौरी पालनमा जम्नुभएका नरेन्द्र आफ्ना पेसाप्रति सन्तुष्ट हुनुहुन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्ला जिल्लाका रैथाने खाद्यान्न बाली चीनको ताक्लाकोटमा बिक्री भएको छ। दुवै देशका स्थानीय उद्यमी बीच सम्झौता भएपछि हिमालय क्षेत्रमा उत्पादन भएका रैथाने बालीको चीन निर्यात भएको हो। चिनिया खाद्य सम्बन्धी स्थानीय कम्पनीसँग रैथाने बाली निर्यातका लागि सम्झौता भएसँगै उक्त बाली ताक्लाकोटमा निर्यात गर्न सफल भएको सिमकोट गाउँपालिका 6 का खाद्य उद्योग सञ्चालक मुकुन्द रोकाएले बताउनुभयो। चीनको ताक्लाकोटमा पहिलो पटक 18 लाखको व्यापार भएको उहाँले बताउनुभयो। ताक्लाकोट पुर्याइएका रैथाने बालीमा कोदो र फापरको पिठो, चुली र ओखरको तेल, मार्सी चामल, लिमी र खुर्सानी रहेका छन्। स्थानीय कम्पनीसँग रैथाने बाली उपलब्ध गराउन सक्ने अवस्था रहेसम्म निर्यात गर्न सकिने गरी सम्झौता गरिएको छ। यसका लागि भन्सार विभागको अनुमति, नापतोल गुणस्तर विभागको प्रमाणीकरण र खाद्य गुणस्तर नियन्त्रणबाट प्रयोगशाला परीक्षण समेत गरेर खाद्यान्न लगिएको उहाँले बताउनुभयो। थप चिनो र कागुनोको चामल पनि माग रहेकाले यस वर्षदेखि त्यो समेत निर्यात गर्ने तयारी उहाँको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरमा नियन्त्रण रेखा एलओसीका केही क्षेत्रमा गोलाबारी भएको छ। भारतीय सेनाले पनि सामाजिक सञ्जाल एक्समा लेख्दै चरमपन्थीहरूसँग मुठभेड भएको जानकारी गराएको हो। पाकिस्तानी सेनाले गोलाबारी गरेपछि आफूहरूले पनि जवाफ दिएको भारतीय पक्षको आरोप छ, तर त्यसबाट क्षति भयो कि भएन भन्ने विवरण आइन सकेको जनाइएको छ। भारतीय सेनाले पाकिस्तानसँग जोडिएको सीमा क्षेत्रमा तैनाथी बढाएको छ। भारत नियन्त्रित जम्मू कश्मीरको पहलगाममा गएको मंगलबार दिउँसो पर्यटकलाई लक्षित गरी आतंकवादी हमला हुँदा एक नेपाली सहित 26 जनाको ज्यान गएको छ। यो घटनापछि भारत र पाकिस्तान बीच तनाव बढेको छ। अब आर्थिक समाचार। आज सुनको भाव 1000 रुपियाँले घटेको छ। सुनको भाव 1000 रुपियाँले घटेर तोलाको 1,89,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 1,90,600 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। चाँदीको भाव 10 रुपियाँले घटेर तोलाको 2000 रुपियाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 2010 रुपियाँ रहेको थियो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। यो खेल बेलुकी 7:45 बजे सुरु हुनेछ। प्रतियोगितामा दुवै टोलीको प्रदर्शन निराशाजनक रहेको छ। प्लेअफमा पुग्ने सम्भावना कायमै राख्न दुवै टोलीलाई जितको आवश्यकता छ। हैदराबाद 8 खेलमा 4 अङ्कसहित तालिकाको 9औं स्थानमा छ। चेन्नई 8 खेलमा 4 अङ्कसहित नेट रन रेटका आधारमा पुछारमा रहेको छ। आइपिएलमा यी दुई टोलीबीच अहिलेसम्म 21 पटक भेट भएकोमा चेन्नई 15 र हैदराबाद 6 खेलमा विजयी भएको छ। चेपुकमा हैदराबादले चेन्नईलाई अहिलेसम्म हराउन सकेको छैन। यी दुई टोलीबीच चेपुकमा अहिलेसम्म 5 पटक भेट भएकोमा सबै खेल चेन्नईले जितेको छ। अब मौसम समाचार। हाल मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानहरूमा अत्यधिक गर्मीको सम्भावना देखिएकाले उच्च सतर्कता अपनाउनु हुन अनुरोध गरिएको छ। लुम्बिनी प्रदेशका तराईका भूभागहरूमा तातो हावाको लहर समेत सम्भावना रहेकाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन हुन अनुरोध छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संघीय संसदको वर्षीय अधिवेशन आजदेखि सुरु। वैशाख 19 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने, 28 गते प्री बजेटमाथि छलफल। 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको आज 10 वर्ष पुरा। नेपालमा 1990 यता 1000 पटक ठूला भूकम्प गएको तथ्य। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको पूर्व पश्चिम राजमार्गमा वन्यजन्तु दुर्घटनाको दर बढ्दो। वन्यजन्तु सवारी साधनमा ठोकिँदा चालक नै थुनामा बस्नुपर्ने बाध्यता। भारतको जम्मू कश्मीरमा नियन्त्रण रेखा एलओसीका केही क्षेत्रहरूमा गोलाबारी। आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच तनाव बढ्दै। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद खेल्दै। खेल बेलुका 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।